के होइन भने त्यो मान्छेको दिमागै छैन, त्यो मान्छे फुस्कडो हो होइन।
यसरी मिडियामा आएर रोएर कराएर समस्याको समाधान हुन्छ जस्तो लाग्छ हजुरलाई?
तपाईँलाई लाज लाग्दैन अलिकति भन्नुलाई? तपाईँ जस्तो बुझ्ने मान्छेले, तपाईँ जस्तो बुझागी मान्छेले तपाईँले यस्तो क्वेसन गर्नु लाज लाग्दैन?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकहरू, यतिखेर हामी तपाईँहरूको माझमा धुर्मुस सुन्तलीले निर्माण गर्दै आएका गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा कुरा गर्दैछौँ। पछिल्लो समय धुर्मुस सुन्तलीको विषयमा रङ्गशाला बनाइएको नाममा ठगी गर्दै हिँड्ने भनेर धेरै टिप्पणीहरू आएका थिए। सोही विषयमा केन्द्रित हुँदै आज हाम्रो साथमा कुरा गर्नको लागि हुनुहुन्छ कलाकार तथा निर्माता श्यामलाल श्रेष्ठ। आउनुहोस्, उहाँलाई हार्दिकतापूर्वक स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अब यस्तै हो, अब अहिले अब लकडाउनले गर्दाखेरि कलाकार क्षेत्र चाहिँ अलिकति कम भइरहेको छ, त्यही भएर पनि अब यस्तै कुराहरू आउँछ होइन। बाहिर बजारमा चाहिँ अब यस्तै यस्तै कुराहरूले अलिकति दुःख बनाउँछ मान्छेलाई।
चलचित्र क्षेत्रबाट त धेरै निकै नै ग्यापिङ राखेर हराउनु भयो जस्तो लाग्यो नि, कलाकारिता क्षेत्र चटक्कै माया मार्नु भएको त होइन?
होइन, खासै अब अहिले अब लकडाउनले गर्दाखेरि, कोभिडले गर्दाखेरि चाहिँ अलिकति सबैलाई अलि सतर्कै बनाएको छ होइन। कति चलेको कलाकारहरू त अब कति ग्याप भएर आइरहेको छ भने हामी त के हो र खासै होइन, त्यस्तो चलेको कलाकार होइन, चलेको निर्माता पनि होइन। फर्स्ट अब एउटा मुभी गर्दैछु भर्खरै होइन, फेरि आउँछ दिन।
यो कुरालाई हामी यसमै राख्दै यो थोरै कुरालाई अगाडि बढाउन चाहन्छु। अहिले जुन तपाईँले पनि धेरै सोसल मिडियातिर हेरिरहनु भएको छ, जुन धुर्मुस सुन्तलीले एउटा देशको गौरवको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्दै आउनुभएको छ, धेरै गरिबहरूको सेवा पनि गर्दै आउनुभएको छ र यसै बिचमा जुन तारा बराल एकजना हुनुहुन्छ, उहाँ जहाँसम्म लाग्छ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँले चाहिँ अलिकति छुट्टै खालको टिप्पणी गरिरहनु भएको छ। यो कुरा, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
अब भन्नु त धेरै धेरै मनमा लागिरहेको छ, तैपनि अहिले अब धुर्मुस दाई सुन्तली दिदीको अहिले जुन कामहरू भइरहेको छ त्यो कामहरूलाई चाहिँ भोलि बाधा नपरोस् भनेर म उहाँलाई एउटै मात्र शब्द भन्न चाहन्छु, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउनु दिँदैन। त्यही
उहाँले त अब जस्तो मसँग प्रमाणै छ र ठगी गरेको पर्दाफास गर्छु र सबै प्रमाणै छ, उहाँले चाहिँ रङ्गशाला बनाइएको नाममा चाहिँ ठगी गर्दै हिँड्नु भएको छ भन्ने कुरा सबुतका साथ भन्दै आउनुभएको छ। यो कुरा के सत्यता हो र?
प्रमाणै छैन नि सर। जुन हिजो बेलुकाखेरितिर लगभग 5-6 बजीतिर चाहिँ उसकै फेसबुक लाइभबाट चाहिँ, फेसबुक पेजबाट चाहिँ उसले बोलिएको थियो, जुन धुर्मुस दाइलाई सुन्तली दिदीलाई जुन कुराहरू बोलिएको थियो त्यो कुराहरू सुन्दाखेरि जो कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो कोहीलाई पनि भनौँ न एउटा आत्मादेखि नै रगत तातेर आउँछ होला। हजुरले पनि अब हेर्नुभयो होला होइन, हजुरलाई पनि कस्तो लाग्यो? जेसुकै भए पनि उहाँले एकदमै नराम्रो वचन उहाँ बोल्नुभएको छ होइन। त्यही कुराले पनि आज मलाई चाहिँ एकदमै बोल्नु बाध्य गरायो होइन।
जुन धेरै अब यो भूकम्प आउँदाखेरि नेपालमा जुन गरिबहरूको झुपडी भत्किएका थिए, त्यस ठाउँमा गएर धुर्मुस सुन्तली एउटा फाउन्डेसनले चाहिँ सबै ठाउँमा निर्माण गरेर गरिबको उद्धार पनि गर्नुभएको थियो। त्यतिखेर उहाँले केही पनि बोल्नुभएको थिएन। अहिले जब रङ्गशाला जुन हाम्रो देशको एउटा गौरवको लागि काम गर्दै हुनुहुन्छ, यसको विषयमा बोल्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ?
अब भनिहालेँ नि, अब धुर्मुस सुन्तली भनेको अब एकदमै अहिलेको अब चर्चित भइयो होइन, एउटा कलाकारबाट नै सफलता कलाकार हो उहाँहरू होइन। एउटा कलाकार भइसकेपछि एउटा निस्वार्थ भावनाले चाहिँ उहाँहरूले केही गरौँ न त देशको लागि, भोलि आखिर पैसै भनेको ठुलो कुरा होइन होइन, भोलिको लागि पनि हाम्रो छोरा नाति पनातिको लागि पनि होइन केही गरौँ न त भन्ने हिसाबले उहाँहरूले चाहिँ यो कदम चाल्नुभएको थियो होइन। तर यस्तो हुँदाखेरि खुट्टा तान्नेहरू धेरै हुन्छन्, खुट्टा तान्नेहरू चाहिँ अगाडि, किनभने उहाँलाई पनि सामेल गराउँदै धुर्मुस सुन्तली फाउन्डेसनसँगै होइन, क्रिकेट ग्राउन्ड अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डसँगै चाहिँ उहाँलाई पनि सहकार्य गर्दै लगेको भए उहाँ एकदम खुसी हुनुहुन्थ्यो होइन, खुसी हुन्थ्यो 100% नै। तर उहाँहरू चाहिँ अब आनाकानी गर्ने त अब हरेकले गरिराखेको हुन्छ होइन। तर अब जे होस्, हिजोको जुन कुरा उहाँले फेसबुक पेजबाट चाहिँ बोलिएको छ त्यो धेरै दर्शकहरूले हेरिराखेको छ होइन। यतिखेर धेरै बजारमा चाहिँ भाइरल भइरहेको छ त्यो विषय चाहिँ। र त्यही विषयमा चाहिँ आज म किन मिडियाहरूमा हजुरहरूलाई चाहिँ किन मैले चाहिँ अब भनौँ न यस्तो यस्तो भयो भनेर खबर गर्नुको कारण चाहिँ के भने त्यो न्युजले गर्दाखेरि, जुन हिजोको कुराले गर्दाखेरि जुन अहिले धुर्मुस सुन्तली चाहिँ अहिले जुन टार्गेटमा हिँडिरहनु भएको छ होइन, जुन उहाँहरूलाई पीडा छ, जुन कुराहरू सोचेको थियो, जुन कामहरू सोचेको थियो त्यो काम सक्सेस गराउनुको लागि चाहिँ जुन पीडामा छ, जुन चाहिँ अब अहिले अब विशेष गरेर भन्नुपर्दाखेरि त अब धुर्मुस दाई चाहिँ 20-21 दिनको लागि चाहिँ उहाँ चाहिँ अब पूर्व पश्चिम के अरे मेची महाकाली, सरी मेची महाकालीको चाहिँ त्यो भनौँ न हिँडिरहेको छ होइन, सहयोगकै लागि एउटा होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ फरक नपरोस्। चाहिँ अब मेची महाकालीको चाहिँ अहिले यात्रामा हिँडिरहनु भएको छ सहयोग माग्दै होइन, एउटा सहयोगको अपेक्षा राख्दै होइन। त्यो कुराले चाहिँ जुन हिजोको कुराले चाहिँ उहाँहरूलाई इफेक्ट नपरोस् भन्न चाहन्छु होइन। यो सबै फेक हो, यो जेसुकै होस् फेक, म 100% फेक भन्छु होइन, जे भए पनि होइन। तर यो कुरा बुझ्नु जरुरी छ कि आम नेपालीले बुझिराखेको छ, तर धेरै दर्शकहरूले पनि उहाँलाई चाहिँ अब एकदमै नराम्रो कमेन्टहरू पनि गरिराखेको छ होइन। अब कतिले त बिलिभ पनि गर्नु होला उहाँको कुराहरू चाहिँ होइन, तर कुनै प्रमाण, सपुत प्रमाण भनेको चाहिँ केही पनि छैन होइन।
यतिखेर धुर्मुस सुन्तली एकदमै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, अझै जुन लागेको घाउमा नुन हाल्ने काम गरिरहेको छ होइन, झन् मन कति दुखेको होला।
अब सिधै भन्नुपर्दाखेरि त धुर्मुस सुन्तली, जुन धुर्मुस दाई सुन्तली दिदीको मात्र नभएर हामी आम नेपालीको नै यतिखेर मन रुइराखेको छ। किनभने धुर्मुस दाई सुन्तली दिदी भनेको एउटा नेपालको चाहिँ एउटा खम्बा हो कि।
हजुर, उहाँले धेरै दुःख गर्नुभयो नेपाली जनताको लागि, जुन सरकारले गर्न नसक्ने काम उहाँहरूले गरेर देखाउनु भएको छ। जुन ठाउँमा सरकार पुग्न सक्नुभएको थिएन, जुन हाम्रो जनताहरू एकदमै दुःख पीडामा पर्नुभएको थियो जुन भूकम्पको बेला, त्यस ठाउँमा धुर्मुस सुन्तली गएर उद्धार गर्नुभएको थियो। तर आजको दिनमा देशकै लागि केही गरौँ भनेर अगाडि बढिरहँदाखेरि हरेक दुःख कष्ट पीडालाई सहेर पनि अगाडि बढिरहँदाखेरि यसरी खुट्टा तान्ने काम किन हुन्छ?
अब खै अब मलाई पनि यो कुराहरूमा चाहिँ अचम्म लाग्छ होइन। अब किन खुट्टा तानिरहेको छ होइन, अथवा यो मान्छे अहिले मैले अब भन्नु नै पर्दाखेरि यो मान्छेलाई म चिन्दा पनि चिन्दिनँ खासै चाहिँ होइन। वास्तवमा भन्नुपर्दाखेरि यो मान्छे न हाम्रो नेपालकै पो होइन कि होइन, अन्तर्राष्ट्रियबाट अब कुनै देशबाट अब सञ्चालित भइरहेको छ कि यो मान्छे होइन, कसैको पावरमा चम्किराखेको छ कि होइन। अब धुर्मुस सुन्तलीको चाहिँ अब यति धेरै खेदो खनिराखेको छ होइन।
तारा बरालजीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई त अब भन्नुपर्दाखेरि उहाँ त मानवै होइन नि, एउटा मानवै होइन नि उहाँ त।
यसो भनिरहँदाखेरि तपाईँले मानवै होइन भनेर यसो भनिरहँदाखेरि उहाँको अलिकति मनमा जुन एउटा हुन्छ नि ठेस पुग्ने काम हुँदैन।
मैले एउटा मानवै छैन उहाँमा चाहिँ मानवै होइन भन्दाखेरि ठेस पुग्छ भने हिजोको दिनको त्यो जुन कुराहरू बोलिएको छ त्यो कुराहरूले धुर्मुस सुन्तलीको मन कति रुइराखेको होला कि। राम्रो काम गरिरहेको छ नि त, निस्वार्थ हिसाबले चाहिँ उहाँ अगाडि बढिरहेको छ होइन। यति धेरै उहाँमाथि चाहिँ पीडा छ, चोटहरू छ होइन, तर उहाँले सोच्नु पर्थ्यो क्या, त्यो एउटा हरेक कुराहरूमा सोच्नु पर्थ्यो क्या। तारा बराललाई म सम्मानै गर्छु अझै पनि होइन, सम्मानै गर्छु, तपाईँले होइन राम्रो काम गर्नुभयो, किनभने मेरो लागि हरेक नेपालीहरूको लागि तपाईँले हिजो बोलिदिनु भयो, राम्रो गर्नुभयो। किनभने म एउटा कलाकार, म एउटा भनौँ न अहिलेको युवा केटाले पनि मैले धुर्मुस सुन्तलीको विषयमा मैले सोचेको थिएन कि।
भनिसकेपछि तपाईँले चाहिँ भन्नु खोज्नु भएको के तारा बरालज्यूले जुन भन्नुभएको कुरा चाहिँ सही छ?
होइन, टिका टिप्पणी गर्यो होइन, उहाँले नराम्रो हिसाबले भन्नुभयो होइन, तर राम्रो सोच्ने मान्छेहरूले चाहिँ राम्रो सोचिदियो क्या, पोजिटिभ थिङ्स गयो क्या।
जुन सरकारले गर्नु नसक्ने काम त धुर्मुस सुन्तलीले गर्दै आउनु भएको छ नि, यो देश र जनताको लागि, एउटा देशको गौरवको लागि होइन।
मैले त्यही भन्दैछु, भोलि उहाँको बिहे भएको छ कि छैन त्यो पनि मलाई थाहा छैन होइन, उहाँको छोराछोरी नै छैन कि न उहाँ शरणार्थी हो कि होइन के हो त्यो मलाई केही पनि थाहा छैन होइन। उहाँको भोलि उहाँको छोराछोरीले पनि क्रिकेट खेल्नु मन गर्ला नि त होइन।
तपाईँ यो कुरा कसलाई भन्नुहुँदैछ? तारा बरालजीलाई भन्नुहुँदैछ?
तारा बरालजीलाई भनिरहेको छु यार, कसलाई भन्छु यार,
धुर्मुस सुन्तली एक्कासी मिडियामा रुएर आउनुको कारण चाहिँ किन थियो? दुःख किन पोखाउनु त्यस्तो केही छ र, आवश्यक छ र? त्यसरी मिडियामा आएर रुएर कराएर समस्याको समाधान हुन्छ जस्तो लाग्छ हजुरलाई?
तपाईँलाई लाज लाग्दैन अलिकति भन्नुलाई? तपाईँ जस्तो बुझ्ने मान्छेले, तपाईँ जस्तो बुझागी मान्छेले तपाईँले यस्तो क्वेसन गर्नु लाज लाग्दैन?
होइन, प्रश्न पारिदिनुहोस् न त, त्यो कारण रुनुको कारण चाहिँ के हो त? जनता जान्न चाहनुहुन्छ नि त।
हरेक अब के भन्ने क्या, यसको त शब्दै छैन कि अब होइन। एकदमै यतिखेर दुःखमा परिरहेको छ। म के भन्न चाहन्छु भने हरेक आम नेपालीले चाहिँ यतिखेर धुर्मुस सुन्तलीलाई सहयोग गर्नुपर्ने कन्डिसन रहेको छ होइन, यति मात्रै हो होइन।
सहयोग गरेर नै अहिले त्यतिको निर्माण भयो त सर। सहयोग जनताले सहयोग नगरेको थियो भने त त्यतिको हुन्थ्यो होला त।
तर पुगिरहेको छैन नि त सर, पुगिरहेको छ पुगिरहेको छैन गर्नुपर्छ भन्ने मेरो सिद्धान्त होइन सर। तर हामीले केही रुपियाँ, केही खाजा खाने, चुरोट खाने, जाँड खाने, रक्सी खाने पैसालाई चाहिँ केही एक दिन ग्याप गरेर चाहिँ हामीले त्यो पैसाहरू चाहिँ सहयोग गर्नु सकिन्छ मात्र भन्नु खोजेको हो कि सर।
अहिले अब तारा बरालजीले चाहिँ हजुरले पनि हेर्नुभयो यो भिडियो त, त्यही भएर तपाईँ अहिले मिडियामा हुनुहुन्छ देखेर होइन, क्यामेराको फेसमा हुनुहुन्छ, 3 करोड जनताले हजुरलाई हेरिराख्नु भएको छ। तारा बरालजीले चाहिँ अहिले के भनिराख्नु भएको छ भनेदेखि अहिले धुर्मुस र सुन्तलीले जुन रङ्गशाला बनाइराख्नु भएको छ त्यहाँ चाहिँ हामीले अहिले आम नेपाली जनताहरूले पैसा त्यहाँ सहयोग गर्नु भनेको चाहिँ हामीले खनेको खाल्टामा
आम नेपाली जनताले सहयोग गरेको हो नि त, तारा बरालले सहयोग गरेको त होइन नि त।
त्यही त व्यर्थै हुनेछ भनेछ नि त, उसले खेर जानेछ, त्यो भत्काइनेछ भन्नुहुँदैछ क्या उहाँले।
कसरी भत्काउँछ, कसरी भत्काउँछ भन्नु न।
उसले त अब कागजपत्रसहित प्रमाणसहित आउनु भएको छ।
अरे यार, कागले कान लग्यो भनेर कागको पछाडि दौडिने कि कान समातेर आफूले एकचोटि सोच्ने भन्ने कुरा हुन्छ क्या सर। तर अहिले चाहिँ यो जुन तारा बरालको कुराले गर्दाखेरि चाहिँ आम नेपाली दर्शकहरूलाई चाहिँ एकदमै यतिखेर चाहिँ नेगेटिभ थिङ्सहरू गइरहेको छ होइन। नबुझ्नेले त त्यसरी बुझ्छ, बुझ्नेले हो भने हो यतिखेर खैरो खनिरहेको छ। धुर्मुस सुन्तलीको विषयमा चाहिँ तारा बरालले एकदम खैरो खनिरहेको छ, धुर्मुस सुन्तलीलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने थिङ्स राख्छ होइन। तर नबुझ्ने व्यक्तिहरूले त हो धुर्मुस सुन्तलीले सक्यो, अब इन्डियालाई, अब इन्डियाको पहुँचमा चलेको, अब इन्डियालाई चाहिँ अब यो इन्डियाकै चलखेलमा चलेको यो सब भनिरहेको छ होइन। तर अब नबुझ्नेले त त्यही सोध्छ नि त, जुन सहयोग गर्ने भावना, सहयोग गर्ने सोचाइ भएको मान्छेहरूले पनि न साँच्चीकै हो कि धुर्मुस सुन्तलीले चाहिँ यसरी न हामीलाई बौला बनाइराखेको छ कि पुङ्गा बनाइराखेको छ कि भन्ने खालको कुराहरू पनि हुन्छ। र त्यही नहोस् एउटा होइन, हरेक कुराहरू भएछ यदि होइन धुर्मुस सुन्तलीले नराम्रै गरेको रहेछ भने पनि पहिला उसको यतिखेर त उसलाई पीडा छ नि त, जे भए पनि पीडै नभए पनि पीडा छ उसलाई, हामीले देखिरहेको छौँ होइन। हरेक हामीले चाहिँ मिडियाहरू मार्फत पनि देख्न सक्छौँ होइन। यतिखेर चाहिँ राति 12-1 बजीसम्म दुःख गरिरहेको छ, किनभने त्यो हरेक मान्छेहरूले बोल्नु त जे पनि बोल्छ के।
तपाईँलाई एउटा प्रश्न म गर्न चाहन्छु, जुन धुर्मुस सुन्तलीले देशको गौरवकै लागि काम गरिरहनु हुँदाखेरि सबै जनता 3 करोड जनता नै धुर्मुस सुन्तलीको सपोर्टमा हुनुहुन्छ भनेदेखि तारा बरालजी एकजना मात्रै फाल्टो भएर यसरी बोल्नुको कारण के हो? कसको सपोर्टमा बोल्यो जस्तो लाग्छ?
उहाँको त के अब ब्याग भनौँ न, अलि ब्यागमा परेको कुनै पार्टीहरूको होइन, राजतन्त्र होइन, राजतन्त्र राजाहरूको कुनैको होइन सपोर्टमा बोलिराखेको छ उहाँले चाहिँ होइन, कुनै ठुलै गिरुवाको पछाडि हातबाट चाहिँ बोलिराखेको छ उहाँले। के होइन भने त्यो मान्छेको दिमागै छैन, त्यो मान्छे खुस्कडो हो होइन, सिधै भन्नुपर्दाखेरि होइन,
अहिले तारा बरालजीले चाहिँ कस्तो पनि आरोप लगाइराख्नु भएको छ भनेदेखि त्यहाँ चाहिँ इन्डियाको सपोर्टमा धुर्मुस सुन्तली चलिरहेको छ भन्ने कुरा पनि आइरहेछ। र अहिले होइन, हामी अब धुर्मुस सुन्तली दाइ र दिदीलाई त हामीले सम्मानै गर्नुपर्छ उहाँहरूलाई होइन, उहाँहरूको विरोधी होइन हामी।
जे भन्दा पनि हुन्छ क्या।
तर अहिले तारा बरालजीले यसरी मिडिया मार्फत चाहिँ आम खुल्लेआम यसरी बोलिराख्दाखेरि चाहिँ धुर्मुस र सुन्तलीको उहाँहरूले चाहिँ किन चाहिँ बोल्न सक्नु भएन, यसको प्रतिउत्तर चाहिँ किन दिन सक्नु भएन?
बोल्ने ठाउँ नै छैन के, बोल्ने ठाउँ नै छैन। म पनि आज भाइरल हुनुको लागि यो मिडियामा आएको होइन, किनभने यतिखेर बोल्नु भनेको धुर्मुस सुन्तलीलाई आफूले खनेको खाल्टोमा आफै छिर्नु हो, उहाँहरूले बोल्नुहुन्न। किनभने यतिखेर चोट कति लाग्छ भनेर त्यो अचानकलाई थाहा हुन्छ क्या, खुकुरीलाई थाहा हुँदैन। खुकुरीले त ज्याम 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 हान्ने हो, खुकुरीले थाहा हुँदैन, अचानकलाई थाहा हुन्छ चोट कति परेको छ भन्ने कुरा। यतिखेर नबोल्नुको कारण दर्शकहरूले सोच्नु होला कि धुर्मुस सुन्तली नै बोलेको छैन, यो चाहिँ किन बोलिरहेको छ भन्ने खालको कुराहरू पनि आउला होइन। तर उहाँहरूको बोल्ने ठाउँ नै छैन क्या, यतिखेर बोल्दैन क्या उहाँहरू। किनभने सहयोग उहाँ धुर्मुस सुन्तलीले यतिखेर धेरै ऋण लागेको छ, उहाँको टाउकोमा धेरै ऋणहरू छ। तर आम नेपाली दर्शकले चाहिँ, आम नेपाली मेरो दाजुभाइ दिदीबहिनीहरू होइन, मलाई त चिन्नुहुन्न होला होइन, धुर्मुस सुन्तली भनेर जुन चिन्नुहुन्छ उहाँहरूको लागि भए पनि हजुरहरूले होइन सहयोग गरिदिनु होला होइन, राम्रो हिसाबले होइन, खुसी भएर होइन, जति दुखी भएर होइन कि अब खुसी भएर जति सक्छ त्यति सहयोग गरिदिनु होला।
अन्त्यमा धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ र जुन धुर्मुस सुन्तलीको विषयमा टिप्पणी गर्ने तारा बरालज्यूलाई के भन्न चाहनुहुन्छ?
अब धुर्मुस सुन्तली जुन धुर्मुस दाइ र सुन्तली दिदीले जुन पाइला चालिराखेको छ उहाँले होइन, तपाईँले मैले प्रत्यक्ष रूपमा त भेटेको छैन दाइ होइन, दिदीलाई होइन भेटेको छैन होइन। सिधै भन्नुपर्दाखेरि तपाईँहरूको जुन लक्ष्य छ त्यो लक्ष्य तपाईँले कहिले पनि पछि नहट्नु। तपाईँहरूको पछाडि म जस्तो युवाहरू धेरै छन् होइन, मैले पनि सकेको सपोर्ट गर्छु, मैले पनि सकेको सहयोगहरू गर्छु। म एउटा कलाकारिता हो, म त्यत्रो हिट नभए पनि मसँग त्यत्रो मैले धेरै दर्शकहरू नचिनेको भए पनि मेरो आफ्नो कलाले आफ्नो क्षमताले भ्याएसम्म म कुनै ठाउँमा केही गरेर भए पनि आफ्नो गाउँठाउँमा गएर, अब यो काठमाडौँमा त मैले नसकेला होइन, तर मेरो आफ्नै गाउँमा मेरो आफ्नै ठाउँमा गएर पनि म केही सहयोगहरू चाहिँ होइन सबैलाई मेरो आफ्नो कलाहरू देखाएर मैले कति सङ्कलन गर्नु सक्छु, म आफ्नो तरिकाले सहयोग गर्ने नै छौँ होइन। अनि सबै दर्शकहरूले पनि अब आफूले सकेको सपोर्ट गरिदिनु होला होइन। अब तारा बराललाई त के भन्नु, अब तपाईँलाई अब त्यसरी नै पुग्छ, बोलिरहनुहोस्।